सरकारले राजदूतका लागि सिफारिस गरेका परराष्ट्र मन्त्रालयका दुईजना सुनुवाई विशेष समितिको बैठकले सर्वसम्मत रूपमा अनुमोदन गरेको हो। सरकारले अधिकारीलाई फ्रान्स र ढकाललाई थाइल्याण्डका लागि राजदूत सिफारिस गरेको थियो। सरकारले सिफारिस गरेका दुईजनालाई समिति बैठकमा आफ्नो कार्ययोजना राख्न लगाइएको थियो। उनीहरूको कार्ययोजना चित्त बुझेको भन्दै समितिले अनुमोदन गर्ने निर्णय गरेको हो।
गणेशप्रसाद ढकाललाई कहाँ गरेछ? थाइल्यान्डको लागि प्रस्तावित गरेको छ र दिपक अधिकारीजीलाई फ्रान्सको लागि प्रस्तावित भएको छ। आज हामीले दुईजनाको सुनवाई गर्यौं र दुवैजनाको सुनवाईपछि सर्वसम्मत रूपबाट समितिको सर्वसम्मत निर्णयले दुवैजनालाई अनुमोदन गरिएको छ।
त्यसअघि संसदीय सुनुवाई विशेष समिति बैठकमा फ्रान्सका लागि प्रस्तावित राजदूत अधिकारीले दुई मुलुकबीचको कूटनीतिक सम्बन्धलाई प्रगाढ बनाउन आफू लागि पर्ने प्रतिबद्धता जनाए। उनले समृद्धिका लागि आर्थिक कूटनीतिलाई पनि प्राथमिकता दिने बताए।
अब यो भिएना कन्भेन्सन अनुसार पनि डिप्लोमेटिक एजेन्टको शैक्षिक, वैज्ञानिक लगायतका विषय, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, वैज्ञानिक कुराहरू पनि हेर्ने कामभित्रै पर्छ। यो दूतावासको राजदूतको कामभित्रै पर्छ। र के गर्न सकिन्छ, यहाँको सम्बन्धित निकायसँग सम्पर्क गरेर फ्रेन्चहरूको उहाँहरूको इन्ट्रेस्ट छ भने त्यसलाई अगाडि बढाउन र मुलुकको लागि त्यसको उपयोग गर्नलाई गर्नुपर्ने कुराहरू अवश्य मैले गर्नेछु।
त्यस्तै थाइल्याण्डका लागि प्रस्तावित राजदूत ढकालले मुलुकमा लगानी ल्याउनेदेखि धार्मिक पर्यटनलाई बढावा दिन काम गर्ने बताए। उनले थाइल्याण्ड नेपालको विकास साझेदार मुलुक भएकोले थप लगानीको सम्भावनाको खोजी गर्ने योजना पनि सुनाए।
यद्यपि हाम्रो दुई देशको बिचमा व्यापार घाटा अत्यन्त ठुलो छ। सबभन्दा आसियानका मुलुकहरूमा सबभन्दा बढी हाम्रो चाहिँ व्यापार थाइल्यान्डसँगै भइरहेको छ। यस परिप्रेक्ष्यमा निर्यात प्रवर्धनको लागि मैले तिन चारवटा चाहिँ बुँदाहरू म निवेदन गर्न चाहन्छु। यही बुँदाहरूमा मेरो पहल हुनेछ भन्नेमा पहिलो त थाइल्यान्डको बजार अध्ययन गर्ने र कुन के कस्ता वस्तुहरूको चाहिँ निर्यातको सम्भावना छ त्यसको चाहिँ पहिचान गर्ने।
प्रस्तावित राजदूतहरूका विरुद्ध संसदीय सुनुवाई समितिले उजुरी आह्वान गरे पनि उनीहरूका विरुद्ध कुनै पनि उजुरी परेको थिएन। तर सांसदहरूले भने लगानी ल्याउनका लागि नेपालको कानून राम्रोसँग अध्ययन गर्न सुझाव दिएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।